आज महिला दिवसको उपलक्ष्यमा म इतिहासको पन्ना पल्टाउँदैछु और यो पन्ना हो इतिहासको नालापानी खलङ्गा युद्धको। यो खलङ्गाको युद्ध 1815मा भएको थियो। अङ्ग्रेज आधुनिक शस्त्रले सुसज्जित थियो और 30,000 सैनिक उनको युद्धमा आएको थियो। यता हाम्रो नालापानीमा 600 गोर्खालीहरू युद्धरत थिए। त्यो 600 गोर्खालीमा पनि नारीहरू थिए, बालकहरू थिए। अङ्ग्रेजले भीषण हमला गर्यो। आधुनिक हतियार थियो, तोप गोला थियो, बन्दुक थियो। और यतातिर हाम्रो खलङ्गामा खुकुरी थियो, धोत्रे थियो, गुलेल थियो। हाम्रो नारीहरू पनि साथमा थिए। हाम्रो महिलाहरू आफ्नो बालकलाई पिउठोमा बाँधी खुकुरी हातमा लिएर उत्रिगएको थियो अङ्ग्रेजहरूको शिर काट्न। अङ्ग्रेजहरू अचम्भित थियो, अरे नारीहरू और यत्रो वीरता देखाइरहेको छन्। माथि ढुङ्गाले मारिरहेको थियो, मुढाले मारिरहेको थियो, खुकुरी तक चलिरहेको थियो, रक्ताम्य थिए हाम्रो नारीहरू। और यसको स्थितिमा भोको थियो उनीहरू, रासन खतम भइचुकेको थियो, नुन 25 ग्राम थियो, पिठो थिएन। लेकिन नारीहरू आफ्नो पुरुषहरूसित कन्धासित कन्धा मिलाएर युद्ध गर्दै थियो। त्यस बेला एक नारी थिए, सुनामणि खवास। भटमास पोलिँदै थियो, खट्टे मकै पोलिँदै थियो। अनि त्यो नारी सुनामणि खवास, तोपको गोला आउँदै थियो, गोली चल्दै थियो, रक्ताम्य थिए, लागे थियो, चोट लागे थियो, नहराएर साहसले पराक्रमले खोपा खोपामा गएर भटमास खुलाइरहेको थिए। यो नारीको बारेमा हामीलाई थाहा थिएन। कसै गोर्खाली लेखकले लेखेन, यो कहानी लेख्यो एक अङ्ग्रेज राइटर जोन कोपरले। और यो किताब लन्डनको लाइब्रेरीमा थियो। त्यो लन्डनको लाइब्रेरीमा एक दिन 7 गोर्खा राइफलको सुबेदार मेजरजी गए, तिनले त्यो किताब पायो। त्यो किताब पायो अनि त्यो किताब सार्वजनिक भयो। आज हामी जानिरहेको छौँ कि सुनामणि खवासले के वीरता देखाएको थियो, हाम्रो नारीहरूले के वीरता देखाएको थियो। जस्तो हाम्रो वीर नारीहरूले नालापानीमा आफ्नो वीरताको प्रदर्शन गर्यो, त्यस्तै हजुरहरू पनि हाम्रो रेडियो घाम छायालाई माया गरिदिनु होला अनि रेडियो घाम छाया एप्सलाई डाउनलोड गर्नुहोला। जय गोरख।